दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज पुस 17 गते बिहिबार देशभर विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै नववर्ष 2026 को हार्दिक मंगलमय शुभकामना। आज टोपी दिवस के कसरी मनाउनु भयो त? यो वर्षको आगमनसँगै तपाईको भविष्यमा उज्जवलको कामना, उन्नति होस्, प्रगति होस्, सुख शान्ति समृद्ध छाओस्। 2026 तपाईको सुखमय रहोस् र 2025 के कसरी बित्यो, के के प्रगति गर्ने भयो त्यो कमेन्ट बक्समा छाड्न सक्नुहुनेछ। यी दुई कारणले नेपाली बजारमा सुनको भाउ किन घट्दैछ? दुई दिनमै घट्यो 11,000 को दरले सुनको भाउ। बर्दघाटको टाइल्स उद्योगमा दुई मजदुर मृत फेला, घटना शंकास्पद भन्दै आफन्तले गरे विरोध। बालेन कुलमान समूहलाई रासोपा पदाधिकारीमा समान हैसियत, को को परे त? बालेन रवि रोक्न ओली देउबा मोर्चाबन्दी, के गणित मिलाउन नजिकै छन् काङ्ग्रेस र नेकपा एमाले? एमाले भनेकी ओली, ओली भनेकी झापा, झापामा बालेन शाहले लड्ने चर्चा अन्तत हुनेछ फेल। विशेष महाधिवेशन रोक्न पूर्णबहादुर खड्का र रमेश लेखक देउबाको छलफलमा। नेपाली राजनीतिमा वर्ष 2025 इतिहासकी दुर्लभ घटना, मुलुक अस्तव्यस्त नयाँ मोडमा जाँदै। प्रधानमन्त्री सुशीला कार्की र दुर्गा प्रसाई बीच भेटवार्ता, के के विषयमा भए कुराकानी, आजको समाचारमा यसबारेमा पनि जानकारी। सुनसरीको लौकडी बजार तनावग्रस्त, स्थिति नियन्त्रणमा लिन प्रहरीले हान्यो असुर ग्यास, एकजनाको गोली लागेर मृत्यु। भवानीपुरका मदारीहरू र गणतन्त्र नेपाल कसले अब कुन बाटो समात्ला? नेपाली राजनीतिमा 2025 जेनजी आन्दोलनले मोडेको राजनीतिक घुम्ती अब कता मोडिएला? मनाइयो राष्ट्रिय पोसाक टोपी दिवस। निर्वाचन आयोगद्वारा समानुपातिको बन्द सूची सच्याउन दलका प्रतिनिधिहरू छलफलमा। निर्वाचन मार्फत जिम्मेवारी हस्तान्तरण गर्ने कार्यमा सरकार लागिसकेको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। सहज जित निकाल्न सक्ने निर्वाचन क्षेत्रको खोजीमा प्रचण्ड कहाँबाट लड्नान्? राष्ट्रिय सभा निर्वाचनपछि गठबन्धन ढोका खुल्ने काङ्ग्रेस एमालेको दाउ। नयाँ पार्टीसँग कति छ आशा र कति गर्ने आशा? हतारमा गल्ती भयो, नाम सच्याउँछौ, रवि लामिछानेको भनाई। र नेकपा एमालेको समानुपातिक सूची झापाबाट 9 जनाको प्रतिनिधित्व, 21 जिल्ला खाली खाली। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पुराना राजनीतिक दलहरूको विकल्प खोज्दै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा पछिल्लो समय बालेन शाह र कुलमान घिसिङ जस्ता चर्चित पात्रहरूको सामिप्यताले नेपाली राजनीतिमा नयाँ तरङ्ग पैदा गरिदिएको छ। वैकल्पिक शक्तिहरूको यो प्रभावले वर्षौंदेखि सत्ता र शक्तिमा रहेका नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र जस्ता ठूला दललाई रक्षात्मक अवस्थामा पुर्याइदिएको विश्लेषण भइराखेको छ। यही दबावका बीच मुलुकका दुई ठूला प्रतिस्पर्धी दल नेकपा एमाले र नेपाली काङ्ग्रेस गठबन्धनको चर्चाको उत्कर्षमा रहेका छन्। यद्यपि दुवै पक्षका नेताहरूले यसबारे औपचारिक निर्णय राष्ट्रिय सभाको निर्वाचनपछि मात्रै हुने संकेत गरेका छन्। पुराना दलहरूको कार्यशैलीप्रति असन्तुष्ट मतलाई समेट्दै अगाडि बढेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा ऊर्जा बोकेका बालेन शाह र विद्युत प्राधिकरणको कुशल व्यवस्थापन भनी जनस्तरमा चर्चा कमाएका कुलमान घिसिङ जस्ता पात्रहरूको प्रवेशले पुराना दलहरूको जग हल्लाइदिएको छ। संसद पुनर्स्थापनाको मुद्दा बोकेर होमिएका दलहरूलाई पछिल्लो राजनीतिक गतिविधि र शक्ति सन्तुलनले नयाँ रणनीति बनाउन बाध्य पारेको छ। विशेष गरी नेकपा एमाले आन्तरिक रूपमा निर्वाचनको तयारी तीव्र पारेको छ। फागुनमा निर्वाचन गर्ने वातावरण नभएको दावी गरे पनि एमाले निर्वाचन आयोगमा समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउन बाध्य भयो। पुस 20 गतेभित्रै प्रतिनिधि सभा सदस्यका लागि सम्भावित उम्मेद्वारहरूको नामावली सिफारिस गर्ने गरी केन्द्रमा पठाउन जिल्ला र प्रदेश कमिटिलाई नेकपा एमाले निर्देशन दिइसकेको अवस्था छ। महाधिवेशनको घनचक्करमा रुमलिएको नेपाली काङ्ग्रेसभित्र पनि चुनावी सरगर्मी बढ्न थालेको छ। जिल्ला तहबाट उम्मेद्वारको नामावली सङ्कलन गर्ने काम काङ्ग्रेसले जारी राखेको छ। वैकल्पिक शक्तिहरू एकै ठाउँमा आउँदा पुराना भोट ब्याङ्क असुरक्षित हुने देखेपछि काङ्ग्रेस र नेकपा एमाले बीच नै चुनावी तालमेल हुने चर्चा राजनीतिक वृत्तमा मात्र होइन, एमाले नेताहरूले नै मुख खोल्न थालिसकेका छन्। तर राष्ट्रिय सभाको निर्वाचनपछि मात्रै तालमेलको ढोका खोली नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली निकट मानिने भानुभक्त ढकालले जानकारी दिए। राष्ट्रिय सभाको निर्वाचनमा कुनै पनि दलको एकल बहुमत नआउने निश्चित छ। यही गणितीय बाध्यतालाई देखाउँदै नेकपा एमाले मधेस केन्द्रित दल र साना कम्युनिस्ट घटकहरूसँग काङ्ग्रेसले पनि संवाद जारी राखेको छ।
काङ्ग्रेस प्रवक्ता डा प्रकाश शरण महत अहिलेको अवस्थामा काङ्ग्रेस राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन गर्न जाने अगाडि बढ्ने मनसायमा रहे पनि आम निर्वाचनका सन्दर्भमा कुनै पनि छलफल नभएको बताएका छन्। महत पनि राष्ट्रिय सभा निर्वाचनपछि मात्रै यस विषयमा छलफल हुन सक्ने संकेत गरेका छन्। मुलुकमा देखिएको राजनीतिक अस्थिरता र संविधानमाथि उठ्न सक्ने चुनौतीलाई सम्बोधन गर्न ठूला दलहरू एकै ठाउँमा उभिनुपर्ने बाध्यता एकातिर छ भने अर्कोतिर सैद्धान्तिक भिन्नता भएका काङ्ग्रेस एमाले मिल्दा कार्यकर्ता तहमा जाने नकारात्मकता सन्देशको डर पनि उत्तिकै छ दुवै दललाई। संविधानको रक्षाको एजेन्डामा एक भए पनि निर्वाचनमा भने मित्रवत प्रतिस्पर्धा गर्नु नै ठिक कतिपय नेताहरूले सुझाव दिएका छन्। नेकपा एमाले काङ्ग्रेसका शीर्ष नेताहरूबीच औपचारिक संवाद नभए पनि दोस्रो तहका नेताहरूबीच औपचारिक रूपमा छलफल भइराखेका छन्। साथै विशेष गरी राष्ट्रिय सभा निर्वाचन हुने सहकार्यलाई आधार मानेर आगामी आम निर्वाचनमा लोकतान्त्रिक र संविधानको रक्षा हुनुपर्ने माग राखेका शक्तिहरूको निर्वाचनमा हुन सक्ने गठबन्धनलाई नकार्न नसक्ने दुवैतर्फका नेताहरूले बताउँदै आइरहेका छन्। वैकल्पिक शक्तिहरूको बढ्दो दबावले अन्तत दुई ठूला राजनीतिक पार्टी काङ्ग्रेस एमाले चुनावी गठबन्धन गर्नुपर्ने बहसले आगामी दिनमा अझै मूर्त रूप लिने देखिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली राजनीतिमा 2025 जेनजी आन्दोलनले मोडेको राजनीतिक घुम्ती अब कुन बाटोतिर जाला? 2025मा के के भए त? सन् 2025 नेपालका लागि राजनीतिक दृष्टिले उल्लास र चुनौतीले भरिएको वर्ष रह्यो। राजनीतिक अस्थिरताका कारण देशमा ठूलो विध्वंस समेत भयो। तत्कालीन सत्ता साझेदार दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस लगायतको अहमतापूर्ण निर्णयले देशको राजनीतिमा उथल पुथल मचायो। जेनजी पुस्ताको विद्रोहले देशको नेतृत्व, राजनीतिक दलहरू, युवा शक्ति र सामाजिक आन्दोलनको स्वरूपलाई पूर्ण रूपमा फरक ढंगले परिभाषित समेत गरेको छ। यस वर्षको सुरुवातमै राजनीतिक दलहरूबीच गठबन्धन र विवादको परिस्थितिले देशभरि चर्चा पाउनुका साथै जनतामा विभिन्न प्रकारका आक्रोश र असन्तुष्ट समेत पैदा भएका थिए, जसको फलस्वरूप जेनजी आन्दोलनको उत्पत्ति भयो, जसले पुराना नेतृत्व दलहरूलाई चुनौती समेत दिएको छ। सामाजिक आन्दोलनको दृष्टिले पनि 2025 वर्ष महत्त्वपूर्ण रह्यो। विभिन्न क्षेत्रीय, आर्थिक र सामाजिक मुद्दाहरूमा नागरिकहरू सडकमा आए, जसले सरकार र राजनीतिक दलहरूलाई जवाबदेही बनाउन दबाव सिर्जना गर्यो। यो वर्षमा महिलाहरू र सामाजिक वर्गका प्रतिनिधिहरूले नेतृत्व र निर्णय प्रक्रियामा आफ्नो स्थान बलियो बनाउन कदम चाले। राजनीतिक उल्लासका पक्षहरूमा चुनावी प्रतिस्पर्धा, नयाँ राजनीतिक विचारधारा र सुधारमुखी एजेन्डाहरूलाई प्राथमिकता दियो भने चुनौतीहरूमा भ्रष्टाचार, नीति निर्माणमा ढिलाइ र राजनीतिक अस्थिरता प्रमुख रहे। त्यसैगरी 2025ले नेपाललाई भविष्यका लागि सुदृढ लोकतान्त्रिक संरचना निर्माण गर्ने अवसर र चेतावनी दुवै प्रदान गरेको देखिएको छ। बितेको एक वर्षमा प्रारम्भमा केही सकारात्मक सन्देशहरू पैदा भए पनि वर्षको मध्यतिर आइपुग्दा अस्थिरताले गाज्न पुग्यो। यस वर्षको सुरुमै प्रधानमन्त्री केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री बनेका थिए। नेकपा एमाले र नेपाली काङ्ग्रेस गठबन्धनमा प्रधानमन्त्री बनेका ओलीले राष्ट्रवादी विचारलाई स्थापित गरे पनि निरङ्कुश रूपमा सत्ता चलाउँदा देशमा विध्वंस मच्चियो। करिब 76 जनाले ज्यान गुमाए। गत चैत्र 15 गते राजतन्त्र पुनर्स्थापना र हिन्दू राष्ट्रको माग राख्दै तिनकुनेमा ठूलो प्रदर्शन गरेको भएको थियो। प्रदर्शनकारी सुरक्षाकर्मी बीच झडप भएको थियो, जसमा पत्रकार सुरेश रजकले आफ्नो ज्यान गुमाए। रविन्द्र मिश्र, धवल शमशेर जबरा, दुर्गा प्रसाई लगायतका नेता एवं अभियन्ताहरू थुनामा पक्राउ परे। यसै वर्ष देशभरका शिक्षकहरू काठमाडौँमा जम्मा भएर वृहत आन्दोलन गरे। नेपाल शिक्षक महासंघ लगायतको अगुवाईमा भएको आन्दोलनले हप्तौसम्म काठमाडौँका सडकहरू अस्तव्यस्त बने। सरकारले ल्याएको शिक्षा विधेयकमा असन्तुष्ट जनाउँदै शिक्षकहरूले रोजगार, सुरक्षा, सुविधा र अधिकारका लागि व्यापक आन्दोलन सुरु गरेका थिए। काठमाडौँमा लामो समयसम्म प्रदर्शन, श्रेणी 12 परीक्षा स्थगन र शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामा जस्ता घटनाहरू घटे। इतिहासमै सबैभन्दा ठूलो राजनीतिक सङ्कट। केपी शर्मा ओली नेतृत्वको सरकारले सामाजिक सञ्जाल प्रतिबन्ध लगाएको विषय अन्तत जेनजी पुस्ताको आन्दोलन निम्तायो, जसले इतिहासकै भीषण र विध्वंसनात्मक आन्दोलन भयो, जसका कारण अर्बौंको भौतिक क्षति भएको छ। फेसबुक, युट्युब, इन्स्टाग्राम लगायत 26वटा सामाजिक सञ्जाल बन्द गरेपछि युवा वर्गमा ठूलो आक्रोश उत्पन्न भयो। गत भद्र 23 र 24 गतेको यो घटना 2025को सबैभन्दा निर्णायक क्रान्तिक मोड मानिन्छ। नेतृत्वविहीन युवा विरोध आन्दोलन नेपालको विभिन्न सहरहरूमा फैलियो। भ्रष्टाचार तथा सामाजिक सञ्जाल प्रतिबन्धको विरोधमा आन्दोलन व्यापक हिंसात्मक बनेर संसद, प्रधानमन्त्री कार्यालय, सर्वोच्च अदालत, सरकारी कार्यालयहरूमा तोडफोड र आगजनी भयो। कम्तीमा 76 जना भन्दा बढीको ज्यान गयो भने हजारौं अझै पनि घाइते छन्। जेनजी आन्दोलनपछि केपी शर्मा ओलीले 9 सेप्टेम्बरमा राजीनामा दिए, जुन नेपालमा राजनीतिक इतिहासमा एक ठूलो मोड थियो। अधिकांश नेताहरू सैनिक नियन्त्रणमा रहे भने मुलुकमा सैनिक शासनको व्यापक चर्चा भयो। तथापि राष्ट्रपति रामचन्द्र पौडेलको सोचबुझपूर्ण कदमले मुलुकले नयाँ अन्तरिम सरकार पायो। 12 सेप्टेम्बर 2025मा सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गरियो। संघीय संसद विघटन गरियो र प्रतिनिधि सभा निर्वाचनको घोषणा गरियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल लगायतका 10 पार्टीबीच कार्तिक 19मा एकता घोषणा भयो। काङ्ग्रेस दलभित्र 15औं महाधिवेशन कहिले गर्ने भन्नेमा ठूलो विवाद रह्यो। एक समूहले चुनावभन्दा पहिले गर्न माग गर्यो भने शेरबहादुर देउवा पक्षले चुनावपछि गर्ने पक्षमा अडिग रहँदा नेपालको ठूलो र पुरानो पार्टी काङ्ग्रेस अहिले अनुलताको भुमरीमा फसेको छ। 24 र 26 नोभेम्बरमा केही युवा समूहले फेरि विरोध प्रदर्शन गरे, जसमा तत्कालीन प्रधानमन्त्रीसँग भेट हुन नसक्दा उनीहरू असन्तुष्ट देखिए। गृहमन्त्री ओमप्रकाश अर्याल र प्रधानमन्त्री कार्कीको राजीनामा माग गर्दै उनीहरू सडकमा उत्रिए। केही युवाहरू अझै आन्दोलन र अनसनमा सक्रिय भएर लागेका छन्। 14 देखि 16 डिसेम्बरमा नेकपा एमाले महाधिवेशनमा होमियो, जसमा केपी शर्मा ओली लगातार तेस्रो पटक अध्यक्षमा चुनिए। यता 2026 को चुनावका लागि 114 दल दर्ता भएका छन्। निर्वाचन आयोगले 114 दललाई चुनावमा भाग लिन स्वीकृति दियो, जसले विविध विकल्प र नयाँ राजनीतिक शक्ति उदय भइरहेको छ भन्ने देखाएको छ। डिसेम्बरमा नै सहकारी ठगीमा मुद्दामा रहेका राजसभाका सभापति रवि लामिछाने थुनामुक्त भए। कुलमान घिसिङ, रवि लामिछाने र बालेन शाह बीचको एकता प्रमुख चर्चाको विषय बनेर 2025 सकिएको छ र 2026 सुरु भएको छ। आजबाट हार्दिक मंगलमय शुभकामना। 2026 सुखमय रहोस्, देशमा शान्ति, सुरक्षा, रोजगारका विभिन्न आयामहरू स्थापित हुन्। नयाँ वैकल्पिक शक्तिहरूले देशलाई नयाँ दिशामा लैजाउन्, देशमा उन्नति होस्, प्रगति होस्, देशमै रोजगारीको सिर्जना होस् भन्ने पनि हामी कामना गर्न चाहन्छौँ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको नाम आगामी निर्वाचनका लागि विभिन्न क्षेत्रबाट सिफारिस भएर आउने क्रम चलिरहेको छ। गएको निर्वाचनमा गोर्खा क्षेत्रमा 2बाट निर्वाचित भएका प्रचण्ड फागुन 21 को निर्वाचनमा कहाँबाट लड्ने अझै निश्चित भइसकेको अवस्था छैन। प्रचण्डलाई उम्मेद्वार सिफारिस अहिलेसम्म नुवाकोट 1, सिन्धुली 2, रामेछाप महोत्तरी 4, गोर्खा 1, रोल्पा, कैलाली 3, काभ्रे र कास्की 1बाट सिफारिस भएका छन्। हिजो मात्रै पनि रुकुम पूर्वबाट उम्मेद्वार सिफारिस भएको कैलाश मल्ल सहित 73 नेता कार्यकर्ताले रुकुम पूर्वमा प्रचण्डलाई उम्मेद्वार बनाउन माग गर्दै पेरिस डाँडामा मागपत्र बुझाए। यसअघि सिफारिस भएका उम्मेद्वार बदर गरी पार्टी संयोजक प्रचण्डको नाम सिफारिस गर्न उनीहरूको माग छ। रुकुम पूर्व नेकपा तत्कालीन माओवादीको गढ मानिन्छ। गएको निर्वाचनमा माओवादीबाट पूर्णबहादुर घरती भारी मतले विजय भएका थिए। निर्वाचनको खोजीमा रहेका प्रचण्डलाई सहज जितको लागि यो क्षेत्र विकल्प हुन सक्ने नेताहरूले सुझाव दिएका छन्। रुकुम ऐतिहासिक रुकुम 10 वर्षे जनयुद्धको केन्द्र रहेको र शहीद घाइते तथा सङ्घर्षशील जनताको भूमिका रूपमा चिनिने जिल्ला भए पनि 2064 सालपछि निर्वाचित जनप्रतिनिधिले अपेक्षित विकास र सामाजिक न्याय दिन नसकेको भन्दै प्रचण्डलाई प्रतिनिधि बनाउनु पर्ने त्यहाँको नेताहरूको माग छ। नेकपाको प्रवक्ता अग्निप्रसाद सापकोटाले संयोजक प्रचण्डको निर्वाचन क्षेत्रबारे छलफल भइरहेको बताएका छन्। अहिलेसम्म कहाँबाट उठ्ने भन्ने तय भएको छैन। उनले नेपाली मिडियासँग कुराकानी गर्दै भने सिफारिस भएर विभिन्न क्षेत्रबाट आइरहेको छ, अहिलेसम्म कुन क्षेत्रबाट उठ्ने भन्ने तय भएको छैन, छलफलमै हुनुहुन्छ। अर्का नेता लीलामणि पोखरेलले पनि संयोजक प्रचण्ड सहित अन्य कुनै शीर्ष नेताहरूले आफू यो क्षेत्रबाट उठ्ने नभनेको स्पष्ट पारेका छन्। निर्वाचन क्षेत्रबारे बिस्तारै छलफल होला, अहिलेसम्म कहाँबाट लड्ने भन्ने कुरा उहाँले मात्रै होइन अरू नेताहरूले पनि बताउनु भएको छैन। प्रचण्डले अहिलेसम्म कुनै निर्वाचन क्षेत्रमा दोहोऱ्याएर चुनाव लडेको इतिहास छैन। उनले 2064 सालको संविधान सभा निर्वाचन काठमाडौँ 10 र रोल्पा 2बाट जितेका थिए। 2070 सालको दोस्रो संविधान सभा चुनावमा काठमाडौँ 10 र सिरा 3बाट उठेको भए पनि काठमाडौँमा हारेर सिराबाट जितेका थिए। 2074को निर्वाचनमा पुग्दा पार्टीलाई एमालेमा गाभेर चितवन 3बाट र 79मा गोर्खाबाट जितेका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उज्यालो नेपालका कुलमान घिसिङ बीचको एकताले राजनीतिक वृत्तमा हलचल ल्याइदिएको छ। वैकल्पिक शक्तिहरू मिलेर चुनावमा जानुपर्छ भनेर आवाज उठाउनेहरू उत्साहित बनेका छन्। सामाजिक सञ्जालमा यसबारे व्यापक अन्तर्क्रिया भइरहेको देखिन्छ। नेपालको राजनीतिमा नयाँ शक्ति भन्ने शब्दले ठूलो आशा बोकेको छ। पुराना दलहरूका कमी कमजोरी, नैतिक पतन र शक्ति दुरुपयोगको विकल्पका रूपमा नयाँ शक्तिहरू बलियो बन्नुपर्छ भन्ने आवाज अहिले व्यक्त भइराखेको छ। पुराना राजनीतिक दलप्रति आक्रोशित नागरिककै कारण 23 र 24 भदौमा जेनजी विद्रोह भएको थियो, जसले 24 घण्टामै ठूला दलहरू मिलेर बनेको बलियो सरकार ढालेको थियो। त्यसपछि नै वैकल्पिक शक्तिहरूको आवश्यकता झन बढी अभिव्यक्त हुन थालेको छ। यो एकता त्यसकै प्रतिबिम्ब हो। तर प्रश्न उठ्छ, नयाँ भनिएकाहरूको शक्ति केन्द्रमा को छ? नयाँ भनिएका शक्तिहरूले पनि पुरानै प्रवृत्तिका केही आधारभूत समस्यालाई आत्मसात गरिरहेका त छैनन्, किनकि सहरमा बस्ने र राजनीतिक नेतृत्व र पहुँचवालाहरूको हालीमुहाली झनै मजबुत बन्दै गएको देखिएको छ। सामाजिक सञ्जाल, डिजिटल मिडिया र सार्वजनिक मञ्चमा उनीहरूको आवाज बुलन्द छ, तर गाउँहरूको यथार्थ भने निकै फरक छ। आज पनि धेरै गाउँले देशको राजनीति र सूचना बुझ्न रेडियोमै निर्भर पर्छन्। डिजिटल नेपालको नारा गाउँसम्म पुग्न सकिरहेको छैन, जसले गर्दा सहर र गाउँबीचको दूरी झनै गहिरो बनेको छ। फेरि मनमा प्रश्न उठ्छ, नयाँ शक्ति भनिएकाहरूको एकताको खबर नेपालका गाउँसम्म पुगे होला कि नै? उनीहरूले आफ्नो प्रतिनिधिको महसुस गरेको होलान् कि नै? समावेशी राजनीतिको नारा बोकेर अगाडि बढेका नयाँ शक्तिहरूमा पनि निर्णय गर्ने तहमा उही सीमित अनुहारहरू देखिन थालेका छन्। समानुपातिक प्रतिनिधित्वका रूपमा प्रतिनिधिको नाममा पहुँच भएका, चिनजान भएका र आर्थिक सामाजिक रूपमा सबल वर्गकै वरिपरि घुम्ने प्रवृत्ति दोहोरिन थालेको छ। आम नागरिक, किसान, मजदुर, दलित, महिला र सीमान्तकृत समुदायहरू नीति निर्माणको केन्द्रमा छैनन्। यदि नयाँ शक्तिहरूले पुरानी बाटो पछ्याए भने नयाँ भन्ने शब्द केवल चुनावी नारामा मात्रै सीमित हुनेछ। यो लेख लेखिरहँदा विघटित संसदको एउटा झल्को स्मरण भइरहेको छ। संसदमा कागजको चिरकटो बोकेर गएकी एकजना सदस्यले पढ्न अलि अप्ठ्यारो मानेकी थिइन्। त्यो कुरा भाइरल नै बनेको थियो। संसदभित्र लगेको चिरकोट समेत पढ्न नसक्नेहरू सांसद भएका थिए। त्यति बेला उनको आलोचना भएको थियो। प्रश्न उठ्न सक्छ, यो देश के पढ्न जान्नेहरूका लागि मात्रै हो जसका लागि समानुपातिक प्रणाली बनाइएको हो? उनीहरूको प्रतिनिधित्व त्यहाँ पुग्दा उडाउनु पर्ने के कुरा थियो? नेपाली समाज आज जुन रूपमा अगाडि बढिरहेको छ त्यसले विभिन्न नयाँ विभेदका अंशहरू जन्माइरहेको छ। सामाजिक सञ्जालमा लोकप्रिय नभएकाले मान्छे नै नगर्ने जुन संस्कार बसिरहेको छ, भोलि यसको निर्माताहरू पनि यसका शिकार बन्ने पक्का छ। त्यसैगरी नैतिकताको प्रश्न झन जटिल बन्दै गइरहेको छ। पुराना दलहरूमा नैतिकता खोज्दै सडकमा उत्रिएका नागरिकहरूले नयाँ शक्तिहरूका गतिविधिलाई पनि निगरानी गर्नुपर्नेछ। आलोचना सहन नसक्ने असहमतिको आवाजलाई पुरानो सोच भन्दै खारेज गर्ने प्रवृत्ति देखा परेमा त्यो लोकतान्त्रिक चेतनाका लागि निकै घातक हुनेछ। शक्ति केन्द्रमा पुगेपछि पारदर्शिता, जवाबदेहिता र आत्मआलोचनाको संस्कार कतिको मजबुत रहन्छ, यहीबाट नयाँ शक्तिहरूको वास्तविक परीक्षा सुरु हुन्छ। पुरानामा नैतिकता खोज्नेहरू अहिले निर्वाचनको जिम्मेवारी पाएको सरकारका मन्त्री छन्। के उनीहरूले नै नैतिकता देखाउनु पर्दैन? उनीहरूले नैतिकता नदेखाउँदा पनि नेपाली जनता उनीहरूको साथी बसिदिनु पर्ने हो? नेपाली राजनीतिलाई साँच्चै रूपान्तरण गर्ने हो भने एकता केवल अनुहारको होइन, विचार र संरचनाको हुनुपर्छ। सहर केन्द्रित उत्साहलाई गाउँ गाउँसम्म पुर्याउने स्पष्ट रणनीति बिना वैकल्पिक शक्तिहरूको यात्रा अपुरो रहन्छ। यदि रवि बालेन र कुलमानको एकता जनताको दैनिकी पीडा र आशासँग जोडिन सक्यो भने मात्रै त्यो ऐतिहासिक मोड बन्न सक्छ। नत्र भने नयाँ शक्ति पनि पुरानै शक्तिको नयाँ संस्करण बन्ने जोखिमलाई नकार्न सकिँदैन। त्यसैले रवि बालेन र कुलमान घिसिङहरूले पनि बुझ्नुपर्छ, सम्झौता केवल खोस्टा बराबर हो, यही निभाउने मान्छे जिम्मेवार छैन भने। उनीहरूको एकताको रङ्गमञ्च पछिल्लो हप्ता जसरी मञ्चन गरिएको छ, नेपथ्यमा कतै समयले हेरिरहेको छ र भोलि त्यही समयले उनीहरूलाई प्रश्न गर्नेछ, कुन नयाँ। आज जुन अनुहार देखिँदैछन् त्यहाँ बिरलै सीमान्तकृतलाई प्रतिनिधित्व गर्नेहरू होलान्। वैकल्पिक शक्तिहरू पपुलिजमको बन्दी बनाउन नदिनेका लागि हामीले प्रश्न गरौँ। उम्मेद्वार सामाजिक सञ्जालको लाइनले मापन नगरौँ, योग्यतामा मात्रै मापन गर्न निर्धारित गरौँ। विविधता भएको मुलुक हो यो। सबै समुदाय र सबै जात जातिको प्रतिनिधि सुनिश्चित हुनुपर्छ। देशको माया लागेर विकासको आशामा नयाँ नेपालको सपना देख्ने र त्यसलाई साकार पार्ने विश्वास बोकेका युवाले पनि नेतृत्वलाई प्रश्न गर्न डराउनु हुँदैन। पद क्षणिक हुन्छ, तर जिम्मेवारी इतिहास जत्तिकै भारी हुन्छ। आजको समय नयाँहरूको हो भन्ने सत्य हो, तर यही एउटा सत्य पनि बिर्सन हुँदैन। हरेक नयाँ शक्ति एक दिन पुरानो बन्दै जान्छ। आज जसलाई भरोसा गरिएको छ उनीहरू पुराना बन्दै जाँदा पनि युवाहरूले धैर्य गर्न सक्छन्। शक्ति केन्द्रमा पुगेपछि पनि उनीहरूले नयाँ सोच, नयाँ साहस र नयाँ न्याय खोजिराख्न सक्छन्। नयाँ शक्ति स्वयं पुरानो बन्दै जाँदा पनि नयाँ आशाको दियो बनेर बलिरहन सक्छ कि सक्दैन, यही नै निर्णायक प्रश्न बनेको छ। वर्गीय विभेद गहिरिँदै गएको नेपाली समाजमा हाम्रो नेतृत्वले साँच्चै हाम्रो समाज बोल्छ, हाम्रो पीडा, हाम्रा सपना र हाम्रो सङ्घर्षलाई प्रतिनिधित्व गर्न सक्छ। पछाडि पारिएका समुदायले गर्वका साथ यो मेरो नेतृत्व हो भन्न सक्छन्। यदि उत्तर हो भने नयाँ नेपालको बाटो खुला छ, होइन भने परिवर्तनका नाममा केवल मात्र पात्र फेरिन्छन्, देशको मुहार कहिले फेरिने छैन। बालेन कुलमान हर्कले यो कुरा हेक्का राखे।
दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागेको। सुनको मूल्य 4 दिनदेखि लगातार घट्दै आएको छ। नेपाली बजारमा प्रति तोला 2,70,600 रुपियाँको ऐतिहासिक उचाइमा पुगेको सुनको मूल्य यति बेला घटेर 2,59,600 रुपियाँमा झरेको हो। यो 11,000को गिरावट हो। नेपाली बजारमा सुनको मूल्य घटबडको प्रत्यक्ष असर अन्तर्राष्ट्रिय बजारको मूल्यसँग हुने गरेको छ। आइतबार अर्थात् 28 डिसेम्बरको दिन सुनको अन्तर्राष्ट्रिय मूल्य प्रति औसत 4,530 अमेरिकी डलर पुगेको थियो। बुधबार 4,317 अमेरिकी डलरमा झरेको छ। त्यसैको प्रत्यक्ष प्रभाव नेपाली बजारमा समेत देखिएको छ। तर अन्तर्राष्ट्रिय रूपमा चाहिँ सुनको मूल्य किन घट्यो त? यसका पछाडि दुईवटा कारण रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अन्तर्राष्ट्रिय सञ्चार संस्था CNBC का अनुसार अमेरिकी कमोडिटिज एक्सचेन्ज संस्था सिकागो मर्कनाइट एक्सचेन्ज CEI बहुमूल्य धातुको मार्जिन दर बढाउनु यसको मुख्य कारण बनेको छ। बजारमा मूल्य बढ्दै जाँदा जोखिम समेत बढेपछि CMEले धातुजन्य वस्तुको खरिदमा खरिदकर्ताले राख्नुपर्ने मार्जिन बढाइदिएको छ। यसले गर्दा लगानीकर्ताले मार्जिन कायम गर्न सुन बेच्नुपर्ने अवस्था आयो, जसले मूल्य निरन्तर रूपमा घट्दै आइरहेको छ। अर्को कारण चाहिँ नाफा बुकिङ रहेको बताइएको छ। सन् 2025मा मात्रै सुनको अन्तर्राष्ट्रिय मूल्यमा 66% वृद्धि भइसकेको छ। नयाँ वर्ष लाग्दै गर्दा सुनमा लगानी गर्ने यस्ता संस्थाले सुन बेचेर नाफा बुकिङ गर्न थालेकोले पनि बजारमा मूल्य गिरावट भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले विश्लेषण गरेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागेको। यतिखेर समानुपातिक सूचीको विषयलाई लिएर रासोपामा खैलाबैला मचिरहेको अवस्था छ। आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बहुमत ल्याउने दावी गर्दै पार्टी सभापति रवि लामिछानेले समानुपातीतर्फको बन्द सूची सच्याइने बताएका छन्। पोखरामा आयोजित पत्रकार भेटघाटमा उनले हतारमा सूची बुझाउँदा केही कमजोरी भएको स्वीकार गरेका छन् भने विवादित नामहरू हटाइने स्पष्ट पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आगामी चुनावमा आफ्नो पार्टीले बहुमत ल्याउने ठकुवा गरे। पोखरामा पत्रकारसँग कुरा गर्दै उनले समानुपातीतर्फ निर्वाचन आयोगमा बुझाइएको बन्द सूचीमा देखिएका कमी कमजोरी सच्याइने स्पष्ट पारेका छन्। लामिछानेले हतारमा बन्द सूची बुझाउँदा केही त्रुटि भएको स्वीकार गर्दै पार्टीले बोक्न नपर्ने एकजना व्यक्ति पनि सूचीमा नराखिने बताएका छन्। निर्वाचन आयोगमा सूची सच्याउन अझै 2 दिनको समय बाँकी रहेको उल्लेख गर्दै केही नामहरू हटाइने स्पष्ट पारेका छन्। रासोपाले बुझाएको समानुपातिक सूचीमा नेताका परिवारका सदस्य समावेश गरिएको दावी गरिएको भन्दै आलोचना भइराखेको छ। सभापति लामिछानेले विभिन्न पेसा र व्यवसायमा संलग्न नागरिकको राजनीतिक चेतनालाई कम आँक्न नहुने स्पष्ट पारे। सबै क्षेत्र र वर्गको प्रतिनिधित्व प्रतिनिधि सभामा गराउने उद्देश्यका साथ उम्मेद्वार चयन गरिएको उनको भनाइ छ। जनताले आशा र भरोसा गरेका व्यक्तिलाई पार्टीले अगाडि सारेकाले बहुमत हासिल गर्ने दावी समेत उनले दोहोऱ्याएका छन्। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि बढाउन परिवर्तन र जेनजी आन्दोलनको मर्म अनुसारको निर्णय भएको बताएका छन्। अर्को प्रसङ्गमा उनले मेयर बालेन शाह र ऊर्जामन्त्री कुलमान घिसिङसँग भागबण्डा नभई जिम्मेवारीको बाँडफाँड मात्र गरिएको स्पष्ट पारेका छन्। सहमतिमा भागबण्डा नभएको र जिम्मेवारी स्पष्ट रूपमा तोकिएको उनको भनाइ छ। बालेन र कुलमानसँगको सहमतिपछि देशभर सकारात्मक उत्साह देखिएको र आम नागरिकले त्यसलाई स्वागत गरेको समेत उनले जिकिर गरेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। नेपालको वर्तमान राजनीतिमा पुराना दलप्रतिको आक्रोश र नयाँ शक्तिको उदय एउटा स्वाभाविक लोकतान्त्रिक प्रक्रिया हो, तापनि यसमा गहिरो वैचारिक खडेरी देखिएको भन्दै राजनीतिक विश्लेषक लगायत पूर्व सुरक्षा प्रमुखहरूले चिन्ता व्यक्त गरेका छन्। पछिल्लो समय पुराना दल र नेताहरूलाई गाली गरेर सत्तो शराब गरेर नयाँ नेता बन्ने होड वा लहर नै चलेको छ। केही पत्रकार, कलाकार, सेलिब्रेटी र अभियन्ताहरूले पुरानालाई गाली गरेर चर्चामा आउने र केही प्रशंसक बटुल्दै नयाँ दलमा लाग्ने परिपाटी बसेको छ। तर पुरानाले कहाँ कमजोरी गरे र नयाँले कहाँबाट सुधार गर्ने हो, देश बनाउने ठोस एजेन्डा के हो, यसबारे नयाँ दल र नेताहरूसँग सैद्धान्तिक आधार र जवाब छैन। यस आधारको प्रतिनिधित्व पछिल्लो समय रासोपा र बालेन लगायतले गरिरहेका छन्। हालै मात्रै रासोपासँग बालेन र कुलमानहरूको एकता सहमति भएको छ। सामाजिक सञ्जाल, मिडिया लगायत अन्य प्लेटफर्मबाट पुराना दल र नेताहरूलाई गाली गर्दै आलोचना गर्दै चर्चामा आएका युवाहरू पनि रासोपामा गोलबन्द हुने क्रम बढेको छ। पुराना दलहरू काङ्ग्रेस, एमाले, नेकपा आदिको मुख्य कमजोरी नीतिमा भन्दा पनि नियत र कार्यशैलीमा देखिएको छ। राज्यका हरेक अङ्गमा दलीय भागबण्डा र भ्रष्टाचारलाई संस्थागत गरिनु दलभित्र सिन्डिकेट कायम हुनु र दोस्रो तहका नेताहरूले नेतृत्व पाउन नसक्नु, व्यवस्था फेरिए पनि जनताको अवस्था, शिक्षा, स्वास्थ्य, रोजगारीमा सुधार दिन नसक्नु, नीति निर्माणमा व्यापारी र बिचौलियाहरूको अस्वाभाविक प्रभाव कायम राख्नु नेताहरूको उनीहरूको कमजोरी हो। नेपाल प्रहरीका पूर्व महानिरीक्षक एवं हाल समुन्नत पार्टीका अध्यक्ष रहेका सर्वेन्द्र खनालले नेपालको राजनीतिक संस्कार अराजनीतिक दिशातर्फ गएकोमा चिन्ता व्यक्त गरेका छन्। नयाँले पुरानालाई र पुरानाले नयाँलाई गाली गलौज गर्ने, प्रतिशोध साध्ने परिपाटी मौलाएको भन्दै उनले यसको अन्त्य हुनुपर्नेमा जोड दिएका छन्। गाली गलौजको राजनीतिभन्दा नीति, सिद्धान्त र एजेन्डामा आधारित बहस गर्न आवश्यक रहेको उनको सुझाव छ। उनले गाली गर्ने प्रवृत्तिभन्दा माथि उठेर आफू कसरी सही बन्ने भन्ने कुरामा आफ्नो पार्टी केन्द्रित रहेको दावी गरे। विगतका नेतृत्वहरूले गरेका राम्रा कामलाई निरन्तरता दिनुपर्ने र नराम्रा कामको कानुनी तथा व्यवहारिक रूपमा मूल्याङ्कन हुनुपर्नेमा उनले जोड दिएका छन्। नयाँ दल र नेताहरूले पुरानाको आलोचना गरेर जनमत त बटुलेका छन्, तर उनीहरूका एजेन्डा, विचारधारा, सिद्धान्त तथा कार्यदिशाको मस्यौदा र चुनौती भने उत्तिकै छ। उनीहरू कुनै वाद वा सैद्धान्तिक आधारमा पनि पपुलिजममा बढी केन्द्रित छन्। देशको अर्थतन्त्रको मोडेल कस्तो हुने, समाजवाद कि पुँजीवाद भन्ने स्पष्ट मार्गचित्र छैन। भावनाको लहरमा बनेका दलहरूमा सङ्गठित अनुशासन र तल्लो तहसम्मको संरचना समेत छैन। साथै कर्मचारी तन्त्र कसरी सुधार्ने, वैदेशिक ऋणको व्यवस्थापन कसरी गर्ने र उत्पादन वृद्धि कसरी गर्ने भन्ने ठोस प्राविधिक योजना पनि छैन। केवल चर्को भाषण र गालीको भाषणमा जोडबल गरेको देखिएको छ।